हामी लमजुङवासीको लागि एकदमै दुःखद खबर छ भन्न चाहन्छु, जहाँ चाहिँ होइन हामीले फेरि एकजना लमजुङको एकजना युवालाई हामीले प्रदेशमा कोरियामा गुमाउनु परेको छ है त। जहाँ चाहिँ बेसीसहर नगरपालिका वडा नम्बर 7 घर भएका दिवस तामाङ चाहिँ लगभग 3 वर्षदेखि चाहिँ उनी कोरियामा चाहिँ काम गर्दै थिए है त। र काम गर्दै गरेपछि उनी चाहिँ छुट्टीको लागि भनेर नेपाल आएपछि होइन फेरि फर्किएर कोरिया गएपछि उनी चाहिँ जहाँ चाहिँ कम्पनी चेन्ज गर्नुभएको रहेछ र जहाँ कम्पनी चेन्ज गरिसकेपछि होइन नयाँ कम्पनीमा काम गर्दै गर्ने क्रममा प्लास्टिक बनाउने कम्पनीमा काम गर्दै गर्ने क्रममा मेसिनमा च्यापिएर मृत्यु भयो अरे भन्ने खबर सुन्दा साँच्चै नै हामी दुःखी छौँ है त। साँच्चै नै हामी लमजुङवासी अहिले शोकमा छौँ भन्न चाहन्छु। जहाँ चाहिँ फेरि हामीले एकजना लमजुङको एकजना युवालाई प्रदेशमा जहाँ चाहिँ कोरियामा हामीले गुमाउनु परेको छ है त। उनी पानी खान गइरहेको बेलामा र पानी खाएर आइसकेपछि ब्रेक टाइममा होइन त्यो मेसिन अब अटोमा राखेको थियो, किन राखेको कसो राखेको भन्ने कुरा पनि अनुसन्धान हुँदैछ भन्ने कुरा आएको छ भने सेन्सरले चले पनि सेन्सरले गर्दा पनि चलेको हुनसक्छ भन्ने कुरा आएको छ है त। हुन त त्यहाँ पुलिसले जहाँ चाहिँ कोरियाको पुलिसले चाहिँ अनुसन्धान गर्दैछ है त यो घटनाको बारेमा, र जहाँ होइन अब उसकै गल्तीले गर्दा हो भन्ने कुरा चाहिँ भनेको रहेछ त्यस कम्पनीको साहुले चाहिँ होइन, अब उसकै गल्तीले गर्दा अरू अन्य व्यक्तिबाट उसलाई त्यस्तो भएको होइन र उनी च्यापिएको होइन। जहाँ चाहिँ यो पछाडि देखेको यो मेसिन हो है त, यही मेसिनबाट जहाँ चाहिँ होइन दिवस तामाङलाई निकाल्नको लागि एकदेखि होइन जहाँ चाहिँ 1.5 घन्टासम्म लागेको थियो अरे त। र उसलाई निकालेर अस्पताल लगेपछि अस्पतालले चाहिँ मृत्यु भयो अरे भन्ने चाहिँ होइन जहाँ चाहिँ घोषणा गरेको रहेछ है त। साँच्चै नै दुःखद घटना भन्न चाहन्छु। साँच्चै एउटा भनौँ न पीडादायक एउटा मृत्यु भयो भन्न चाहन्छु, एउटा मेसिनमा च्यापिएर है। हामीलाई त यस्तो दुःख लागेको छ भने उनको परिवारमा कति दुःख भएको होला होइन, एउटा आमा बुवाले कति आश एउटा सपना देखेको होइन, जे भए नि हुन्छ नि त। तर पनि होइन अब दया शक्ति मिलोस् भन्न चाहन्छु। जे हुनु भएको होइन अब हामीले टार्न सकिँदैन। साँच्चै नै एकदम हामी लमजुङवासीले एकजना लमजुङको युवालाई फेरि कोरियामा गुमाउनु परेको छ। हुन त त्यो कम्पनीमा केही भनौँ न जहाँ दिवस तामाङको घटना हुनुभन्दा अगाडि पनि होइन एकजनाको चाहिँ हातहरू पनि काटिएको थियो, औँला काटिएको थियो भन्ने कुरा पनि जहाँ चाहिँ कोरियाका व्यक्तिहरूले चाहिँ भन्नुभएको छ है त। उनीहरूले खोज तलासी गर्नुभएको रहेछ होइन। अब आशा गरौँ होइन, किनकि नयाँ ठाउँमा नयाँ कम्पनीमा जाँदा सबै कुराहरू बुझेर जानु होला काम गर्न धेरै, किनकि कोरियादेखि लिएर जापानदेखि विभिन्न ठाउँमा सबै कुरा मेसिनमा काम गर्नुपर्ने अवस्था हुन्छ होइन। त्यसैले मेसिन सम्बन्धी पनि अलिकति राम्रोसँग ज्ञान लिनु भन्न चाहन्छु, किनकि आज जसरी दिवस तामाङको मृत्यु भएको छ फेरि अरू भोलि कसैको नहोस् भन्न चाहन्छु। साँच्चै नै दिवस तामाङप्रति हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु र उहाँको परिवारलाई पनि धैर्य राखेको शक्ति मिलोस् है त। कहिलेसम्म होला है त हामीले यसरी नै आफ्नो जिल्लाको युवा गुमाएको छौँ, एउटा नेपाली एउटा युवा गुमाएका छौँ, कहिलेसम्म है त, कहिलेसम्म सरकार भन्न चाहन्छु। साँच्चै नै दुःखद घटना भन्न चाहन्छु र उहाँको परिवारप्रति जहाँ चाहिँ भनौँ न धैर्य राखेको शक्ति मिलोस् पनि भन्न चाहन्छु है त।